In this video we are going to discuss regarding the phylloid tumor of the breast. यो fibroepithelium tumor of the ब्रेस्टको अनि यसको बारेमा बुझ्दाखेरि यसको प्रोलिफरेसन जुन छ नि स्ट्रोमल कनेक्टिभ टिस्युको कम्पोनेन्टबाट हुन्छ। अनि यसले कस्तो खालको लिफ कस्तो यो यसमा फर्मेसन कस्तो हुन्छ कि लिफ लाइक फाइलोइड प्रोजेक्सन हुन्छ, लिफ लाइक फाइलोइड प्रोजेक्सन हुन्छ। अनि यसको क्लासिफिकेसन हेऱ्यो भने benign, border line or malignant हुन्छ। अनि हिस्टोलोजिकल नेम यसको के भन्छ कि सिस्टोसार्कोमा फाइलोइड्स अर न्यू डिस्करेज भनिन्छ यसलाई, के भन्छ यो now discourage. त्यसको के यो हटाइदिएपछि त्यसको के छ हिस्टोलोजिकल नेम साइस्टोसार्कोमा फाइलोइड्स भन्छ। अब यसको एपिडेमियोलोजी अर क्लिनिकल फिचर हेऱ्यो भने rarely less than 1% of all the breast cancer tumor हुन्छ। एन्ड हाम्रो यसको एज हेऱ्यो भने कति 35 to 55 age of the वुमेनमा हुन्छ यो, older than the fibroadenoma patient हाम्रो यसमा। त्यसपछि प्रेजेन्टेसन हेऱ्यो भने painless rapid growing breast lump हो। कस्तो हुन्छ? Painless rapid growing breast lump हुन्छ। त्यसपछि यसमा युनिलेटरल हेर्न सकिन्छ। त्यसपछि can reach the giant size, एकदम ठुलो साइजको हुन्छ। त्यसपछि हेऱ्यो भने skin stretching may be occur or axillary node usually यसमा इन्भल्भ हुँदैनन् एक्जिलरी लिम्फ नोड्स। त्यसपछि हाम्रो यो प्याथोलोजी यसको हेऱ्यो भने त ग्रसमा के हुन्छ, लार्ज हुन्छ, well circumscribed lobulated and mass with the leaf like cleft देखिन्छ यसमा। अनि बाइफेजिक ट्युमर हो यो, including the both epithelium benign हुन्छ, स्ट्रोमल भने नियोप्लास्टिकमा चेन्ज हुन्छ कम्पोनेन्ट, नियोप्लास्टिक कम्पोनेन्ट। अनि हालमार्क हेऱ्यो भने यसमा लिफ लाइक आर्किटेक्चर देखिन्छ, leaf like architecture and increase stromal cellularity देखिन्छ। Malignancy is determined by the stromal component, stromal component कति छ त्यसमा डिपेन्ड गर्छ कि मेलिग्नेन्सी कतिको छ त्यसको। अब त्यसको डब्लुएच क्लासिफिकेसन हेऱ्यो भने features benign, border line and मेलिग्नेन्टमा। अब फिचर्स के के हुनुहुन्छ, स्ट्रोमल सेलुलारिटी कतिको छ, त्यसपछि अटिपिया कस्तो छ, माइटोटिक रेट हेर्न सकिन्छ, त्यसपछि मार्जिन नेक्रोसिस छ कि छैन। अब स्ट्रोमल सेलुलारिटी हेऱ्यो भने माइल्ड छ भने बेनाइन भयो, मोडरेट छ भने बोर्डर लाइन भयो, मार्क्ड छ धेरै छ भने हाम्रो के भयो कि मेलिग्नेन्ट भयो। अटिपिकल हेऱ्यो भने atypical mild, moderate and severe हुनसक्छ, त्यही अनुसार benign, border line and malignant. त्यसपछि अरू माइटोटिक रेट हेऱ्यो भने less than 5 per 10 high field। त्यसपछि यो हाम्रो 5 to 9 or more than 10 or equal to 10 छ भने माइटोटिक रेट। त्यसपछि हेऱ्यो भने यसको मार्जिन हेऱ्यो भने मार्जिन हाम्रो वेल डिफाइन हुन्छ बेनाइनमा, तर हाम्रो बोर्डरमा कस्तो हुन्छ कि इन्फिल्ट्रेटिङ भित्र छिर्छ, मेलिग्नान्टमा पनि इन्फिल्ट्रेटिङ हुन्छ। नेक्रोसिस हेऱ्यो भने बेनाइनमा हुँदैन अनि बोर्डरमा हुनसक्छ, तर मेलिग्नान्टमा जहिले पनि प्रेजेन्ट हुन्छ। अब फाइलोइड भर्सेस फाइब्रोएडिनोमाको डिफ्रेन्स छुट्याउन डिफ्रेन्स हेऱ्यो भने के के हुन्छ, फाइब्रोएडिनोमा अनि फाइलोइडमा डिफ्रेन्स के हुन्छ कि एज हेऱ्यो भने ट्वेन्टिजको एजमा हाम्रो के हुन्छ फाइब्रोएडिनोमा हुन्छ, तर 35 to 55को एजमा हाम्रो फाइलोइड हुन्छ। अब ग्रोथ फ्याक्टर ग्रोथ हेऱ्यो भने फाइब्रोएडिनोमा ग्रोथ स्लो हुन्छ तर फाइलोइडको ऱ्यापिड हुन्छ। साइज हेऱ्यो भने साइज कस्तो हुन्छ कि स्मल हुन्छ फाइब्रोएडिनोमाको, तर यसमा लार्ज एन्ड जाइन्ट हुन्छ। त्यसपछि हिस्टोलोजी हेऱ्यो भने यसमा लो स्ट्रोमल सेलुलारिटी फाइब्रोएडिनोमा देखिन्छ, तर यसमा हाम्रो मेलिग्नान्टमा पुगेको छ भने सेलुलारिटी हाम्रो हाई देखिन्छ, स्ट्रोमल सेलुलारिटी हाई देखिन्छ। त्यसपछि लिफ प्याटर्न हेऱ्यो भने हाम्रो फाइब्रोएडिनोमा लिफ प्याटर्न हुँदैन, तर फाइलोइडमा के हुन्छ लिफ प्याटर्न हुन्छ, प्रेजेन्ट हुन्छ। इन्भेस्टिगेसन स्पिड हेऱ्यो भने इन्भेस्टिगेसनमा अल्ट्रासाउन्ड गर्न सकिन्छ, सोलिड वेल डिफाइन्ड मास हो, कोर निडल बायोप्सी गरेर गोल्ड स्ट्यान्डर्ड फर डायग्नोसिसको लागि भयो, एफएनएसी फर the इन्क्लुजिभको लागि, इन्कन्क्लुजिभको लागि। त्यसपछि स्पिड हेऱ्यो भने लोकल रिकरेन्स र प्राइमरी क्यान्सर हुनसक्छ, हेमाटोजेनस स्प्रेड हुनसक्छ, मेलिग्नान्ट छ भने लङ बोनमा जान सक्छ, लिम्फेटिक स्प्रेड यसको रेयर हुन्छ। म्यानेजमेन्टमा के गर्न सकिन्छ, वाइड लोकल एक्सिजन गर्न सकिन्छ, WLE margin more than 1 cm equal or more than 1 cm राख्नुपर्छ। त्यसपछि require for all the type। त्यसपछि mastectomy for the large tumor छ भने if the margin can not be clear, clear margin छैन भने। त्यसपछि हाम्रो एक्जिलरी डाइसेक्सन not, यसमा एक्जिलरी डाइसेक्सन गर्न गरिँदैन किनभने यसमा लिम्फेटिक स्प्रेड रेयर हुन्छ। त्यसपछि रेडियोथेरापी हेऱ्यो भने कन्सिडर मेलिग्नान्ट अर रिकरेन्ट हुनसक्छ कि नै केसमा। प्रोग्नोसिसको हेऱ्यो भने बेनाइन एक्सलेन्ट हुन्छ, त्यसपछि border line, intermediate or the recurrence हुनसक्छ। त्यसपछि मेलिग्नान्ट हेऱ्यो 10 to 20% risk of distant metastasis हुन्छ। अनि की इस्यु हेऱ्यो भने के हुन्छ, high rate local recurrence if the margin inadequate छ भने। This is regarding the phylloid tumor of the breast.